कुरा बालेन्द्र शाहको गफले भएको नेपाल त सिक्किम बन्दैछ, भएको नेपाल त भुटान बन्दैछ, अनि तपाईँ ग्रेटर नेपालतिर जान्छ भनेर भन्नु भने अब यो के भन्ने क्या, यो कहाँ गयो हाम्रो भन्ने कुरा।
सर, एउटा मेरो सानो
अब यो चाहिँ मनोज गजुरेलको कमेडी जस्तो भयो क्या यो। अब यो हाँस्ने भन्दा बाहेक अरू केही उपाय छैन हेर्नुहोस् होइन। अब यो यति लज्जास्पद कुरा, एउटा देशको प्रधानमन्त्रीले होइन मेरो देशले अर्को देशलाई सीमा मिचिरहेछ भनेर भन्छ। तपाईँलाई भन्नु, रुसले युक्रेन लगायत धेरै ठाउँमा सीमा मिचिरहेछ, रुसले अहिलेसम्म भनेको छ। भारतले नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स, सिक्किम त आफ्नै बनायो, तर आजसम्म भारतले मैले कुनै देशको सीमा मिच्याएको छु भनेर भनेको छ। अमेरिकाले संसार कब्जा गरेको छ होइन। तपाईँको चाहिँ भेनेजुएलामा गएर राष्ट्रपतिलाई अपहरण गरेर ल्याएर मुद्दा लगाएर होइन एक्टिङ प्रेसिडेन्ट अमेरिकाको के अरे सरी भेनेजुएलाको भनेर उसले आफ्नो चाहिँ के अरे सामाजिक सञ्जालमा लेखेको छ। तर अमेरिकाले मैले भेनेजुएलाको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेँ, भेनेजुएला मिचे भनेर भनेको छ त। नेपालको बालेन्द्रले भारत मिचिया छु भन्दाखेरि पनि रमाएर जुस पिउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई तपाईँ हामीले दया भन्दा बाहेक अरू के भन्ने भने, कठै कठै भन्ने भन्दा बाहेक अरू केही छैन।
प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिले कतै कुनै बेला नेपालले ग्रेटर नेपाल पो पाउने हो कि?
एउटा त ग्रेटर नेपालको नारा नै अब त्यो मेरो विचारमा ग्रेटर नेपालमा जानुभन्दा पहिला, ग्रेटर नेपालको नारालाई क्रियान्वयन गर्नुभन्दा पहिला ग्रेटर नेपाल अन्तर्गत पर्ने जनता के चाहन्छन् भनेर नभइकन यो नाराको बारेमा यद्यपि कानुनी हिसाबले, राजनीतिक हिसाबले, सीमाको हिसाबले, हाम्रो ऐतिहासिक दस्तावेजको हिसाबले ग्रेटर नेपाल नेपालले पाउनुपर्छ भन्ने बहस आफ्नो ठाउँमा छ। त्यसको लजिकमा म चाहिँ फेरि त्यसमा त्यसलाई काट्नेवाला छैन। तर त्यहाँको जनता के गर्छन् त? अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले पाएको कहिले? 1860तिर। बाँके, बर्दिया, कैलालीको कञ्चनपुर हामीले गिफ्टमा नपाएको भए त्यहाँको जनताको राष्ट्रियता के हो?
भारतीय।
भारतीय हो। के उनीहरू अनि नेपाली भनेर आज जस्तो गर्व गर्थे त? गर्थेन। भनेपछि ग्रेटर नेपालको नारा लगाउनुभन्दा पहिला ग्रेटर नेपालको सीमाभित्र बस्ने जनता के चाहन्छन् भनेर रुचि हामीले त्यहाँ चाहिँ के भन्छ उनीहरूलाई हामीले सर्वेक्षण गर्न जरुरी हुन्छ एउटा। दोस्रो।